अपाङ्गता अब यतिकै हुँदैन, जो कोही पनि हुनसक्छ। अहिले साङ्गो व्यक्ति पनि अपाङ्गता हुनसक्छ भोलि। अपाङ्गता भयो भन्दैमा चाहिँ यतिकै घरभित्रै बसी नराखौँ र आफूले पनि केही गर्ने एउटा मनमा इच्छा शक्ति लिएर अगाडि बढौँ।
नमस्कार, म महेश्वरी विष्ट रावल, म चाहिँ प्रमुख महिला विकास अधिकृत ललितपुर महानगरपालिका। मलाई चाहिँ आज इन्डिपेन्डेन्ट लिभिङ सेन्टर ललितपुरले चाहिँ नि उहाँहरूको 10औँ वार्षिक उत्सवको उपलक्ष्यमा बोलाउनु भएको, त्यही क्रममा म आएँ। यहाँ चाहिँ नि परिवारमा बसेर उहाँहरूले गरिरहेको कुराहरू अलिकति चाहिँ बुझ्ने मौका भयो र हामी विगतदेखि नै सहकार्य पनि गरिरहेछौँ ललितपुर महानगरपालिका र चाहिँ नि यो स्वावलम्बन जीवन पद्धति केन्द्र। त्यही अवसरमा यहाँ केही उहाँहरूको चाहिँ सेलिब्रेसनमा सहभागी भयौँ, उहाँहरूलाई हामीले शुभकामना आदान प्रदान गऱ्यौँ, त्यही क्रममा आएका छौँ हामी।
यो इन्डिपेन्डेन्ट लिभिङ सेन्टरको वार्षिक उत्सवमा यहाँ सहभागी हुँदै गर्दाखेरि यहाँहरूको सहकार्य चाहिँ कस्तो छ?
हाम्रो सहकार्य कस्तो छ भन्दा अब ललितपुर महानगरपालिकामा भर्खर भर्खरै सुरु भएको छ। यहाँ चाहिँ नि परिचय पत्र वितरण गर्ने काम, अपाङ्गतालाई चाहिँ नि इम्पावरमेन्ट कसरी गर्ने अनि इन्डिपेन्डेन्टले चाहिँ कसरी उहाँहरूलाई चाहिँ बाँच्न सिकाउने लगाउने भन्ने कुरामा हामी पनि काम गरिरहेका छौँ। त्यो काम गर्ने क्रममा उहाँहरूको चाहिँ नि हामीलाई थुप्रो सहयोग भइरहेछ। उहाँहरूले चाहिँ नि काउन्सिलिङ, पियर काउन्सिलिङको पार्ट उहाँहरूले हेरिराख्नु भएको छ। अनि यो चाहिँ संस्था चाहिँ त्यहाँ चाहिँ स्थानीय समन्वय समितिको चाहिँ नि सदस्य संस्था पनि हो, त्यो हिसाबले पनि उहाँले सहयोग गरिराख्नु भएको छ। यहाँको टिमले नै धेरै कुराहरूमा हामी चाहिँ परिचय पत्र वितरण गर्दा, त्योभन्दा बाहेक चाहिँ नि काउन्सिलिङ गर्ने कुराहरूमा अनि अब बाँकी फ्युचरमा पनि व्यक्ति व्यक्तिलाई घरभित्र नबसिकन चाहिँ अपाङ्गता भएका व्यक्तिहरू बाहिर आएर आफ्नो स्वाभिमानपूर्वक, खुसीपूर्वक, सम्मानपूर्वक कसरी चाहिँ नि उहाँहरूलाई बाँच्न लगाउने, परिवारलाई त्यो कुरा सिकाउने भन्नेमा चाहिँ हामी सहकार्य गर्नेवाला छौँ।
दशौँ वार्षिक उत्सवको अवसरमा इन्डिपेन्डेन्ट लिभिङ सेन्टरका सम्पूर्ण सदस्यहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई जे काम गरिराख्नु भएको छ, जे अवस्थामा उहाँहरू इक्जाम्पल हो, उहाँहरू आफै व्हिलचेयर युजरहरू हुनुहुन्छ, उहाँहरूले अरूलाई पनि सेवा गरिराख्नु भएको छ, आफू पनि एकदमै इन्डिपेन्डेन्टली बाँचिराख्नु भएको छ, त्यो उहाँहरू इक्जाम्पल हो। उहाँहरू इक्जाम्पल भएको मान्छेहरूलाई बाहिर निस्केर यसै पनि काम गर्नुभएको छ, अझै धेरै गर्न सक्नुहोस् र चाहिँ यो सहकार्य जुन अगाडि बढेको छ महानगरपालिकासँग त्यो चाहिँ स्ट्रङली सक्रिय भएर उहाँहरू लाग्न सक्नुहोस् र चाहिँ नि यसले हामीले चाहिँ मिलेर योगदान अझै पुर्याउन सकौँ यहाँको चाहिँ पब्लिकलाई, त्यो भन्न उहाँहरूलाई चाहन्छु। र यो उहाँहरूले जुन गरिराख्नु भएको छ त्यसको अझै प्रगति होस्, फ्युचरमा अझै धेरै कुराहरू गर्न सक्नुहोस्। उहाँ इक्जाम्पल जसरी भइरहनु भएको छ फ्युचरमा अझै राम्रोसँग चाहिँ नि त्यो इक्जाम्पल भएर चाहिँ उहाँहरूलाई अरूलाई चाहिँ मोटिभेसनको रूपमा चाहिँ नि मोटिभेटरको रूपमा काम गर्न सक्नुहोस्, त्यही भन्न चाहन्छु।
खास गरी मानिस जन्मँदा पनि स्वतन्त्र हुन्छ र उसले हरेक कामहरू गर्दाखेरि स्वतन्त्रपूर्वक काम गर्नुपर्छ भन्ने उद्देश्यकै चाहिँ सबैको हुन्छ। जस अन्तर्गत आज 10 वर्ष यो इन्डिपेन्डेन्ट लिभिङ सेन्टर ललितपुर को वार्षिक उत्सव सम्पन्न भएको छ र हामीले विगतमा कसरी चाहिँ काम गऱ्यौँ, घरभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी घरबाट बाहिर ल्याउनलाई हामीले प्रयास गऱ्यौँ र उनीहरू घरभित्रबाट बाहिर आइसकेपछि उनीहरूले आफ्नो जीवनमा कसरी परिवर्तन ल्याउने भन्ने हरेक कुराहरूमा हामीले चाहिँ सपोर्ट पुर्याउँदै आएको थियौँ र त्यही अन्तर्गत अहिले धेरै मानिसहरू घरभित्रबाट बाहिर निस्कने क्रम जारी छ। यो 10 वर्षमा जति हामीले अनुभव बटुल्यौँ, आगामी दिनहरूमा त्यसलाई आधार मानेर त्यसलाई एउटा शिक्षा लिएर आगामी दिनमा ललितपुर महानगरपालिकाभित्र रहेका पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्ति जो घरभित्र पनि बसेका छन्, घरभित्र रहेका छन्, उसले मानवीय जीवन के हो भन्ने बुझेको छैन। एउटा सूर्यको तातो राप पनि उसले नपाएको अवस्था छ। दिशा पिसाबमा चुर्लुम्म डुबेका छन्। उनीहरूले मान्छे भने के हो, अरू बाहिरको मान्छे देखे पनि डराउने त्यस्तो परिस्थिति हामीले भेटेका छौँ र त्यस्तालाई पनि अब घरभित्रबाट बाहिर ल्याएर समाजको एउटा अभिन्न अङ्गको रूपमा ल्याउनको लागि चाहिँ हामी महानगरपालिका भनौँ स्थानीय निकाय, केन्द्र सरकार, प्रदेश सरकार, सामाजिक व्यक्तिहरू अनि सरकारी कर्मचारीहरू, भनौँ सबै अभियन्ताहरूसँग पनि छलफल गरेर उनीहरूसँग सूचना आदान प्रदान गरेर कहाँ कस्तो अवस्था छ, उनीहरूलाई के के आवश्यकता पर्छ त्यो उपलब्ध गराएर चाहिँ उनीहरूलाई बाहिर निकालेर एउटा कमसेकम मान्छे हो भन्ने वातावरण सिर्जना गर्नको लागि चाहिँ हामी अगाडि बढ्छौँ।
आज हामी इन्डिपेन्डेन्ट लिभिङ सेन्टरको 10औं वार्षिक उत्सव मनाइरहँदाखेरि इन्डिपेन्डेन्ट लिभिङ सेन्टरका परिकल्पनाकार तथा ललितपुर इन्डिपेन्डेन्ट लिभिङ सेन्टरका सचिव कृष्ण गौतमसँग छौँ। 10औं वर्ष मनाउँदै गर्दाखेरि यहाँको तिता मिठा अनुभव के छ?
धन्यवाद। वास्तवमा नेपालमा अपाङ्गताको आन्दोलन चलिरहँदा सन् 2006बाट हामीले चाहिँ इन्डिपेन्डेन्ट लिभिङ अवधारणालाई एउटा नयाँ नवीनतम अवधारणाको रूपमा अपाङ्गताको आन्दोलनमा भित्र्याउन सफल भएका थियौँ। सन् 2006देखि नेपालमा इन्डिपेन्डेन्ट लिभिङ कन्सेप्टलाई प्रमोट गर्नका लागि र यसबाट समाजमा रहेका पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई बढीभन्दा बढी लाभान्वित गराउने र उनीहरूलाई समुदायमै स्थापित गराउने परिकल्पनाका साथ हामीले यो इन्डिपेन्डेन्ट लिभिङ मुभमेन्ट सुरु गरेका हौँ र आज आइपुग्दा लगभग 14 वर्ष, 13-14 वर्षको अन्तरालमा हामी पुगिसकेका छौँ। र हामीले सुरु गर्दाखेरि इन्डिपेन्डेन्ट लिभिङ सेन्टर काठमाडौँबाट सुरु गरेको यात्रा आज देशका विभिन्न सहरहरूमा इन्डिपेन्डेन्ट लिभिङ सेन्टरको नाममा संस्थाहरू स्थापना भएर त्यस क्षेत्रका पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका आवाजहरू बुलन्द भइरहेका छन् र त्यो चाहिँ एकदमै सुखद पक्ष हो। वास्तवमा इन्डिपेन्डेन्ट लिभिङ मुभमेन्ट सुरु गर्दाखेरि पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूले पनि समाजमा इन्डिपेन्डेन्ट लिभिङ हुन सक्छन् त भन्ने एउटा प्रश्न आम जनमानसमा थियो। त्यो भ्रम, त्यो प्रश्नलाई हामीले चिर्न सफल भएका छौँ। त्यो पनि एउटा सुखद पक्ष हो। आज हामीले अपाङ्गता आन्दोलनमा इन्डिपेन्डेन्ट लिभिङ कन्सेप्टलाई प्रमोट गर्दै गर्दा पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरू, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू, त्यसमा पनि बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू, autism, Down syndrome, multiple disability, deaf blind, psychosocial र शारीरिक अपाङ्गता भएका व्यक्तिहरू पनि इन्डिपेन्डेन्ट लिभिङ गर्न सक्छन् र त्यसका लागि राज्यले उपयुक्त सेवा सुविधाहरू चाहिँ निर्धारण गर्नुपर्छ, उपलब्ध गराउनुपर्छ भन्ने आवाजहरू उठिरहेका छन्। यो पनि एउटा सुखद पक्ष हो। त्यसकारण यो यात्रा गरिरहँदा धेरै सुखद पक्षहरू हामीले अनुभव गर्न पाएका छौँ। अब तितो पक्ष भनेको कहिलेकाहीँ यो अपाङ्गता क्षेत्र भनेको वास्तवमा अलि गाह्रो क्षेत्र पनि, एकैचोटि सबै कुराहरू चेन्ज गर्न नसक्ने, यसका लागि समय चाहिँ धेरै लाग्ने भएको कारणले गर्दा कहिलेकाहीँ हामी आत्तियौँ पनि, कहिलेकाहीँ हामी अटेस पटेस पनि भयो। तर पनि धैर्यतापूर्वक हामी निरन्तर रूपमा यात्रा गरिरहेका छौँ र हाम्रो यात्रा सफलताको दिशातर्फ उन्मुख भइरहेको छ। यो चाहिँ राम्रो कुरा हो। जीवनमा हेर्नुहोस्, उतार चढाव त आउँछन्, धेरै तिता मिठा कुराहरू पनि होलान्, तर ती सबै कुराहरू चाहिँ यात्राको दौडानमा भएका तिता मिठा कुरा हुन् भन्ने हामीले चाहिँ ठानेका छौँ। त्यसकारण असम्भव केही पनि छैन। हामीले अब व्यक्तिमा परिवर्तन गर्ने होइन, अब हामीले समाजलाई परिवर्तन गर्ने हो। त्यो परिवर्तनको चेन्ज मेकर, संवाहक, परिवर्तनको संवाहक भनेका ती घरभित्र रहेका पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू हुन् भन्ने कुरालाई हामीले आत्मसात गरेका छौँ र त्यही ढङ्गबाट अगाडि बढिरहेका छौँ। र आज हामीले चाहिँ इन्डिपेन्डेन्ट लिभिङ सेन्टर ललितपुरको 10औं वार्षिक उत्सव मनाउँदै गर्दा यहाँ धेरै उपलब्धिहरू पनि हामीले हासिल गरेका छौँ। वास्तवमा इन्डिपेन्डेन्ट लिभिङ मुभमेन्टलाई सुरु गर्दाखेरिको राजनीतिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्थालाई आज आएर चाहिँ समीक्षा गर्ने हो भने धेरै चेन्जहरू हामीले ल्याउन सकेका छौँ। आज देशमा राजनीतिक रूपमा ठुलो परिवर्तन भएको छ। आर्थिक रूपमा र सामाजिक रूपमा पनि त्यही ढङ्गबाट हामीले फड्को मार्न पर्ने जरुरी छ। जब देशले आर्थिक रूपमा, सामाजिक रूपमा फड्को मार्छ तब मात्रै देशमा रहेका, समाजमा रहेका अपाङ्गता भएका व्यक्तिहरू अथवा सिनियर सिटिजन्स, जसलाई हामी होइन भनौँ न वृद्ध वृद्धाहरू पनि भन्छौँ, महिला, बालबालिका र अरू उपेक्षामा परेका वर्ग समुदायका मान्छेले पनि त्यहाँबाट एउटा भनौँ राहतको एउटा चाहिँ अनुभव गर्न पाउँछन्। देशले परिवर्तन गर्दै गर्दा अरू पछाडि पारिएका वर्ग समुदायहरूले चाहिँ एउटा चाहिँ सुखको अनुभूति गर्न पाउँछन्। यो हामीले चाहिँ विश्वास लिएका छौँ। यही ढङ्गबाट हामी जाँदै गर्दा अहिले पनि धेरै अपाङ्गता भएका व्यक्तिहरू, खास गरिकन पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू घरभित्र छन्। उनीहरूलाई घरबाट बाहिर निकाल्नुपर्ने जरुरी छ। जबसम्म उनीहरू घरबाट बाहिर निस्कँदैनन् समाज परिवर्तन हुँदैन। उहाँहरू घरबाट बाहिर निस्केपछि त्यहाँबाट सुरु हुन्छ, उहाँहरूले आफ्नो आवाज बुलन्द गर्न एउटा अवसर प्राप्त गर्नुहुन्छ। उहाँले जबसम्म आफ्नो आवाज बुलन्द गर्नुहुन्न तबसम्म उहाँको कुराहरू कसैले पनि बुझ्दैन। त्यसकारण हाम्रो अभियान भनेको पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई घरबाट बाहिर निकालेर एउटा अपाङ्गता मैत्री भौतिक संरचना निर्माण गर्ने, मान्छेको दृष्टिकोणमा परिवर्तन ल्याउने, भौतिक संरचनामा परिवर्तन ल्याउने, हाम्रा नीति नियमहरू कानुन ऐनहरू चाहिँ सो अनुसार चाहिँ परिवर्तन गर्दै जाने र जसले गर्दाखेरि एउटा सबैका लागि बस्न योग्य समाज निर्माण हुनेछ र सबैले यहाँ इन्जोय गर्नेछन्, मानवाधिकारको प्रत्याभूत गर्नेछन्। त्यो ढङ्गको अभियानमा हामी लाग्नेछौँ र यसमा हाम्रो एउटा संस्था विशेषले मात्र गरेर हुँदैन। यसका लागि आम जनमानस, खास गरिकन पत्रकार जगत, हाम्रो सरकार, तिनै तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार पनि यसमा चाहिँ यो अभियानमा आबद्ध हुन जरुरी छ। त्यसै गरिकन अपाङ्गताको क्षेत्रमा काम गर्ने स्वावलम्बी सङ्घ संस्थाहरू, इन्डिपेन्डेन्ट लिभिङ सेन्टरहरू र त्यसै गरी अरू नागरिक समाज, अन्य सङ्घ संस्थाहरू पनि यो अभियानमा सँगसँगै लाग्यौँ भने हामीले साँच्चीकै हामीले जुन लक्ष्य लिएका छौँ सबैका लागि बस्न योग्य समाज निर्माण गर्ने लक्ष्य, त्यो पुरा गर्न सक्छौँ। र भर्खर मात्रै हामीले 28औँ अन्तर्राष्ट्रिय अपाङ्गता भएका व्यक्तिहरूको दिवस पनि मनायौँ भव्यताका साथ। त्यस अभियानमा अझै पनि हामीले चाहिँ पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गर्न सकिरहेका छैनौँ, त्यो अनुभूति हामीलाई भएको छ। आउने 29औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवसमा पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूले एउटा नयाँ ढङ्गबाट, नयाँ उत्साह, नयाँ उमङ्गका साथ उहाँहरूले पनि फेरि त्यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउन सक्ने वातावरण निर्माण हुनेछ र यसका लागि सबैले साथ सहयोग दिनुहुन्छ भन्ने आशा लिएको छु।
जस्तो म अन्त्यमा सोध्न चाहेँ, अहिले 10 वर्षमा तपाईँले इन्डिपेन्डेन्ट लिभिङ सेन्टर मनाउँदै गर्दाखेरि योसँग जोडिएका सदस्यहरू र जो अपाङ्ग व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ जो जोडिनु भएको छैन, उहाँलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा हामीले 10औँ वार्षिक उत्सव मनाउँदै गर्दा अहिले पनि थुप्रै अपाङ्गता भएका व्यक्तिहरू घरभित्र हुनुहुन्छ। सबैभन्दा पहिलो कुरा त उहाँहरूलाई त्यो बेडबाट बाहिर निकाल्नका लागि सहायक सामग्रीको आवश्यकता पर्दछ। हामीले सबैलाई हुने खालको सहायक सामग्रीहरू उपलब्ध गराउन सकिरहेका छैनौँ। हामीले सामान्य व्हिलचेयरहरू अथवा सामान्य सहायक सामग्रीहरू प्रदान गरे तापनि जस्तो सेरेब्रल पाल्सीहरू अनि मस्कुलर डिस्ट्रोफीहरू, त्यसपछि स्पाइनल कर्डमा पनि क्वाड्रिप्लेजियाहरू, त्यसै गरिकन अरू बहु अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष प्रकारका सहायक सामग्रीहरू जो आवश्यकता पर्छ त्यो हाम्रो देशमा छैन, जसले गर्दाखेरि आज पनि ती व्यक्तिहरू, ती साथीहरू घरभित्र हुनुहुन्छ। उहाँहरूलाई घरबाट बाहिर निकाल्नको लागि पहिलो आवश्यकता भनेको सहायक सामग्री नै हो। त्यस प्रकारका सहायक सामग्रीहरू स्वदेशमै उत्पादन गरेर, यदि स्वदेशमा उत्पादन गर्न सकिँदैन भने बाहिरबाट भए पनि, आयात गरेर भए पनि हामीले उहाँहरूलाई उपलब्ध गराउनु पर्छ र तब मात्रै उहाँहरूलाई बाहिर निस्कनका लागि सजिलो हुन्छ भन्ने लाग्छ। र म अझै पनि उहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने हरेस नखानुहोस्, हामी अभियानलाई एउटा द्रुत गतिमा अगाडि बढाइरहेका छौँ। तपाईँहरूले हामीलाई साथ दिनुपर्छ। तपाईँ ठोकिएर दुःख पाएर हुन्छ या के गरेर हुन्छ घरबाट बाहिर निस्कनुपर्छ र यो अभियानमा संलग्न रहनुपर्छ। यसका लागि सबैले साथ सहयोग दिनुहुनेछ, तब मात्रै हामीले भनेको जस्तो समाज निर्माण गर्न सकिन्छ। यो म सबैलाई आह्वान गर्न चाहन्छु। र म अर्को कुरा पनि के स्वावलम्बी सङ्घ संस्थाहरूलाई पनि के आह्वान गर्न चाहन्छु भने अब हामीले एकदमै वास्तविक अपाङ्गता भएका व्यक्तिहरू, खास गरिकन पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई नेतृत्व विकास गर्ने, उनीहरूलाई सशक्तिकरण गर्ने र उनीहरूलाई राहत पुग्ने खालका कार्यक्रमहरूको प्लानिङ योजना बनाएर काम गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र तिनै तहको सरकारलाई पनि के भन्छ भने उहाँहरूको अनुसारका कार्यक्रमहरू, नीतिहरू बनाएर चाहिँ अगाडि बढ्नका लागि आह्वान गर्दछु।
हस्, यहाँको संस्था अहिले 10औँ वर्षमा छ, अझै सयौँ वर्ष, हजारौँ वर्ष जीवित रहोस्। हाम्रो डाँफे टिभीबाट धेरै धेरै शुभकामना छ। यहाँको आयु अझ सुखद रहोस्।
एकदमै धेरै धेरै धन्यवाद। डाँफे टेलिभिजनले पनि आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्दै जसरी अगाडि बढिरहेको छ, आउने दिनहरूमा पनि त्यो घरबाट बाहिर निस्कन नसकिरहेका आवाजविहीन हाम्रा साथीहरू, अपाङ्ग भएका व्यक्तिहरूको घर घरमा गएर उहाँहरूको आवाजलाई यसरी नै टेलिभिजन मार्फत प्रष्ट पार्दै उहाँहरूको समस्याहरूलाई उजागर गर्दै अगाडि बढ्नका लागि म शुभकामना दिन चाहन्छु। आउने दिनहरूमा हामी सँगसँगै यो यात्रामा छौँ, हामी सँगै काम गर्दै जानेछौँ। धन्यवाद।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफु टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ तपाईँहरूले चिनिरहेको फेस हो कमला श्रेष्ठजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी, सन्चै हुनुहुन्छ?
हजुर धन्यवाद। एकदमै।
तपाईँहरूको आज संस्थाको होइन 10औं वर्ष वार्षिक उत्सव मनाउँदाखेरि कस्तो अनुभव भयो?
पहिला त अब सुरुमा त मलाई यो संस्थामा त जोइन नहुँदाखेरि त अब यतिकै घरमा बसिरहेको थिएँ, आफ्नै उसले मात्रै काम गरिरहेको थिएँ। जब यो संस्थामा जोइन भयो र यो इन्डिपेन्डेन्ट लिभिङ कन्सेप्टहरू चाहिँ जस बुझ्दै गएँ, तर हुन त अझै पनि धेरै कुरा बुझ्न बाँकी छ।
हजुर
यो बुझ्दाखेरि चाहिँ कस्तो भने घरभित्रै बसिराख्नु हुँदैन, अपाङ्गता भएको व्यक्तिले पनि केही मौकाहरू अपर्च्युनिटी पायो भने केही गर्न सक्छ र आफैमा पनि स्वावलम्बन जीवन जिउन सकिन्छ भन्ने कुराहरू चाहिँ यो संस्थामा आएर चाहिँ मैले धेरै कुराहरू सिक्न पाएको छु।
हजुर, आज 10औं वर्ष मनाइसक्नुभयो होइन, यति धेरै मतलब हुन्छ नि यत्रो वर्ष मनाइसक्दाखेरि हुन्छ नि आफूले के मतलब पहिला यो संस्थामा नआउँदा र आइसकेपछि के पाएँ जस्तो लागिरहेछ हजुरलाई चाहिँ?
त्यो मैले अघि नै पनि भनेँ, अब यो संस्थामा अब नआउँदाखेरि चाहिँ अब जस आफ्नो जीवनयापन आफै गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यति धेरै बुझेको पनि थिएन। तर जब यो संस्थामा पनि म अहिले बोर्ड मेम्बरको रूपमा रहेर जस सबै कुराहरू बुझ्ने मौका पाइरहेको छु र अब जस आफूले पनि केही गर्न सकिन्छ, अब आफ्नो जस आफू पनि इन्डिपेन्डेन्ट लिभिङ भएर चाहिँ बस्न सकिन्छ भन्ने कुराहरू जस यस्तो धेरै कुराहरू सिकिरहेको छु अहिले बिस्तारै।
तपाईँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ होइन, आफूले इन्टरभ्यू लिइरहँदा र दिइरहँदामा के फरक हुँदो रहेछ?
लिइरहँदा र दिइरहँदा चाहिँ अब जस्तो धेरै नै डिफ्रेन्ट पाउँछु मैले चाहिँ, किनभने म धेरै त्यस्तो भनौँ आफूले सोद्धा क्वेसनहरू सोद्धाखेरि चाहिँ अब धेरै रमाइलो पनि हुन्छ र आफूले दिन चाहिँ अलिकति गाह्रै हुन्छ भन्ने चाहिँ महसुस गरिरहेको छु मैले।
तपाईँले कति वर्ष काम पनि गरिसक्नुभयो एउटा के रिडर, न्युज रिडर भनौँ हो, त्यसमा?
हजुर, हिमालय टेलिभिजनमा मैले 5 इयर्स चाहिँ न्युज रिड गरेँ।
हजुर हजुर, कस्तो अनुभव रह्यो र अहिले आउने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अपाङ्गता भएको व्यक्तिहरूले पनि जस अवसर पायो भने चाहिँ जे पनि गर्न सकिन्छ र उनीहरूलाई चाहिँ एउटा अपाङ्गता मैत्री चाहिँ चाहिन्छ होइन, त्यो भएन भने चाहिँ असम्भव छ।
हजुर
अपाङ्गता मैत्री भयो भने चाहिँ जे होस् अवसर चाहिन्छ, सबैभन्दा ठुलो कुरा चाहिँ अपर्च्युनिटी चाहिन्छ। त्यो भयो भने चाहिँ अपाङ्गता भएको व्यक्तिले पनि सजिलै कामहरू गर्न सकिन्छ।
हजुर, तपाईँ एकजना कलाकार पनि हुनुहुन्छ हुन्छ नि, यसो हामीले कलाकार भइसकेपछि त होइन गीत सुनौँ कि हजुरलाई मनपर्ने,
गीत कुन चाहिँ गीत अब?
हजुरलाई जुन मनपर्छ हुन्छ नि अहिले ठ्याक्क मुखमा आइरहेको कुनै?
त्यसो भने म मेरै गीत गाइदिन्छु होइन।
हस् हस्
यो चाहिँ न्यु बज्राचार्य दाइले सङ्गीत दिनुभएको, दुर्गालाल श्रेष्ठले लेख्नुभएको।
हजुर,
धेरै भो नदेखेको तिमीलाई कस्तो छ, के भन्नु मेरो त हालै यस्तो छ, प्रेमको बजारैमा आँसु सस्तो छ, मेरो त हालै यस्तो छ। यस्तै।
Thank you. कस्तो मिठो स्वर हजुरको हुन्छ नि, मैले चाहिँ पहिलोचोटि सुनेको के गीत यो, कस्तो मन पर्यो हजुर होइन।
हजुर।
हुन्छ नि हजुर यो क्षेत्रमा लाग्नु अगाडि पहिला चाहिँ के गर्नुहुन्थ्यो? मतलब म पढ्छु भन्ने सोच हुन्छ नि, अब एकजना अपाङ्ग भइसकेपछि मान्छेहरू घरमै बस्ने, म होइन बाहिर जाँदिनँ भन्ने टाइपको हुन्छ नि, त्यस्तो दिमागमा आयो कि नै?
एक्सिडेन्ट भइसकेपछि त मैले पढ्ने वातावरण त त्यति मिलेन, तर घरमै सेल्फ स्टडी गरेँ मैले।
हजुर हजुर
त्यसपछि चाहिँ मैले यो आर्टिफिसियल राख्नको लागि चाहिँ मैले अस्ट्रेलियामा गएर आर्टिफिसियल राखेँ। त्यसपछि आएपछि यता डोरेमी म्युजिक स्टुडियो न्यु बज्राचार्य दाइकोमा गएर चाहिँ मैले म्युजिक ट्रेनिङ गरेँ।
हजुर
त्यहीँ म्युजिक ट्रेनिङ गर्दा गर्दै मैले कमलो सपना भन्ने एल्बम एउटा निकालेँ।
हजुर
त्यसपछि निकालिसकेपछि पछि पनि फेरि अनि यो ब्लड डोनेसन सम्बन्धी पनि गीतहरू गाएँ। यसै सिलसिलामा चाहिँ अब गीत मात्रै गाएर हुँदैन भन्ने उद्देश्यले चाहिँ मैले यो आरजे ट्रेनिङ पनि लिएँ।
हजुर
त्यसपछि मैले क्यापिटल एफएममा 2 इयर्स जति मैले यही अपाङ्गता सम्बन्धी नै मैले कार्यक्रम चलाएँ क्यापिटल एफएममा। त्यसपछि हिमालय टेलिभिजनमा न्युज रिड गर्ने मौका पाएँ र अहिले साथसाथै अहिले क्लासिक एफएममा मैले काम गरिरहेको छु।
यति धेरै हुन्छ नि जो महिलाहरू हुनुहुन्छ, अपाङ्ग पनि हुनुहुन्छ, उहाँहरूको लागि तपाईँ उदाहरण हुनुहुन्छ कि मान्छेहरू होइन म के अरे अब आश छोडेको हुन्छ नि, तपाईँले चाहिँ त्यो आशबाट पनि हुन्छ छोडेको आशबाट पनि तपाईँले एउटा सफलता हासिल गर्नुभयो कि नर्मल जीवन, हामी जस्तै नर्मल जीवन त तपाईँले जिइसक्नुभयो र अब उहाँहरूको जीवन पनि जिइराख्नु भएको छ कि त्यो कतिको फरक हुँदो रहेछ। ठ्याक्कै आफू पहिला एक्सिडेन्ट अगाडि राम्रै हुनुहुन्थ्यो नि त, त्यसपछि
तर धेरै नै फरक हुन्छ, किनभनेदेखि अब जस एकजना सहयोगी चाहिन्छ।
हजुर
अब नर्मल अवस्थामा त अब हामी आफै गर्न सकिन्छ हरेक कुराहरू, जहाँ जानु पनि हामीलाई सहज नै हुन्छ। तर जब अपाङ्गता भइसकेपछि चाहिँ हामीलाई एकजना सहयोगी बिना चाहिँ हामी कहीँ जान पनि सकिँदैन प्रायः जसो।
हजुर हजुर।
तर अपाङ्गता भएको व्यक्तिले पनि गर्न नसक्ने भन्ने कुरा चाहिँ हुँदैन, तर उनीहरूलाई अवसर चाहिन्छ। अवसर भयो भने चाहिँ एकदम जे पनि गर्न सकिन्छ।
हजुरको मैले सोध्न चाहेँ है, हजुरको एक्सिडेन्ट कहिले भएको थियो र मतलब कस्तो केसमा?
म 12 वर्षको उमेरमा करेन्ट लागेर।
हजुर, करेन्ट लागेर। हजुर, हजुरलाई पुरै याद छ अझै?
याद छ अलिअलि, तर धेरै कुरा चाहिँ याद छैन, तर याद छ।
के के गर्दाखेरि करेन्ट लाग्यो अथवा यस्तो हुन्छ नि?
घरको त्यो अगाडि हाई टेन्सन लाइन थियो, त्यो 11,000 भोल्टको, त्यसमा चङ्गा अड्केको थियो।
हजुर
त्यो अनि एउटा मेरो भाइ, मेरो आफ्नै भाइ होइन, अर्को भाइ पढ्नेलाई चाहिँ अनि चङ्गा लिइदिनुको लागि चाहिँ मैले त्यो फलामको रडले लिन पुगेको छु।
हजुर
अनि त्यसपछि एक्सिडेन्ट भएको।
हजुर। हजुरले हुन्छ नि 12 वर्षमा भनेपछि कतिमा पढ्नुहुन्थ्यो पहिला, अनि त्यसपछि पढ्नुभयो कि भएन?
त्यतिखेर त म त 5मा पढ्दै थिएँ।
हजुर
त्यसपछि चाहिँ अनि आफै घरमै सेल्फ स्टडी त्यतिखेर, किनभने वातावरण त्यति सहज थिएन स्कुल जान आउनको लागि।
हजुर हजुर। Thank you so much है, हजुरले इन्टरभ्यू दिनुभयो र आफूलाई हेरिराख्नु भएको, तपाईँको त श्रोता पनि हुनुहुन्छ, हाम्रो दर्शक पनि हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
दर्शक श्रोता साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अपाङ्गता अब यतिकै हुँदैन, जो कोही पनि हुनसक्छ। अहिले साङ्गो व्यक्ति पनि अपाङ्गता हुनसक्छ भोलि।
हजुर
अपाङ्गता भयो भन्दैमा चाहिँ यतिकै घरभित्रै बसी नराखौँ र आफूले पनि केही गर्ने एउटा मनमा इच्छा शक्ति लिएर अगाडि बढौँ भन्न चाहन्छु।
हजुर, thank you so much.
Thank you.